अहिले प्रधानमन्त्री विरुद्ध कसैले उजुरी लिएर गयो भने मानौ राज्य सत्ता प्रयोग गरेर त्यो उजुरी प्रहरीले नलेला एकछिनको लागि, अथवा त्यसलाई एकदमै धम्की देला, तर त्यो युवती रुँदै कराउँदै नक्कली गोहीको आँसु चुहाउँदै त्यो किशोरी मिडियामा आएर यो प्रधानमन्त्रीले म माथि दुर्व्यवहार गर्यो भनेर बोलिदिए भने यो नेपालको कानुनले उसको उजुरी लिन बाध्य हुनुपर्छ, भले त्यो झुटो आरोप किन नहोस्। अब यहाँनिर के छ भने यो कानुन, यो नियम, यो विधि जानेर पनि सन्दीप लामिछाने जस्तो नुवाकोटे किशोरी जो होस्टल बसेर +2 गर्दैछिन्, उनले जब गौशाला प्रहरी चौकी, तपाईँ हामी जहाँ डिबेट गरिरहेका छौँ ठ्याक्कै 100 मिटर उता छ र त्यो वारदात भएको घटना भएको काठमाडौँ इन होटल पनि यहाँबाट केही मिटर उता मात्रै छ। यतिखेर सन्दीप लामिछाने भदौ 5 गतेदेखि भदौ 5 मा केन्या गए, अहिले वेस्ट इन्डिजमा क्रिकेट खेलिरहेका छन् र उनी विरुद्ध लगभग।
पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
जस्तो नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई अहिले जबरजस्ती करणीको होइन उजुरी परेको छ, यसलाई कसरी हेर्नु भएको छ? एकपछि अर्को व्यक्तिहरू एउटा प्रतिष्ठित समाजमा कहलिएका व्यक्तिहरूमाथि चाहिँ बलात्कार जस्तो जघन्य अपराधको घटनाहरूमा मुछिनुलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? मुछिनुलाई कसरी हेर्नु?
मुलुकी ऐन अपराध संहिता 2074 ले परिभाषित गरेको जक यानि कि जबरजस्ती करणी महल प्रभावित हुने गरी सन्दीप लामिछाने जो राष्ट्रिय क्रिकेट टिमका कप्तान त हुन् नै, उनी क्याप्टेन मात्रै होइनन्, उनी अन्तर्राष्ट्रिय स्तरको ग्लोबल क्रिकेटर पनि हुन् र उनीमाथि एउटा जघन्य अपराधको घटनामा वारदातमा उनलाई दोषी भनेर एकजना किशोरीले, नुवाकोटे किशोरी जो होस्टल बसेर +2 गर्दैछिन्, उनले जब गौशाला प्रहरी चौकी, तपाईँ हामी जहाँ डिबेट गरिरहेका छौँ योभन्दा ठ्याक्कै 100 मिटर उता छ र त्यो वारदात भएको घटना भएको काठमाडौँ इन होटल पनि यहाँबाट केही मिटर उता मात्रै छ। हो, त्यो ठाउँ ऐतिहासिक भण्डार खालमा बसेर हामी बातचित गरिरहेका छौँ र सन्दीप लामिछाने यति ठुला क्रिकेटर हुन्, नेपालको राष्ट्रिय टिमको कप्तान सन्दीप लामिछानेको विषयमा नरेन्द्र दामोदर दास मोदी, जसलाई नेपाली जनताले माने पनि नमाने पनि उनी कद्दावर नेता हुन्, अन्तर्राष्ट्रिय स्तरका नेता हुन्, उनले एउटा इन्टरनेसनल फोरममा उभिएर नेपाल के एक नौजवान क्रिकेटर संदीप लामिछाने ने आईपीएल में हिस्सा लेकर तहलका मचाए टाइपको अभिव्यक्ति दिएको पनि भिडियो तपाईँले हेर्नुभएको छ। र सन्दीप लामिछानेको यो काण्डलाई तपाईँले पल्सा 2 प्रकरण पनि भन्न सक्नुहुन्छ। भइदियो के भने सन्दीप लामिछाने विरुद्ध अस्ति मङ्गलबार उजुरी पर्यो र मिडियामा सनसनीखेज समाचार आयो। यतिखेर सन्दीप लामिछाने भदौ 5 गतेदेखि भदौ 5 मा केन्या गए, अहिले वेस्ट इन्डिजमा क्रिकेट खेलिरहेका छन् र उनी विरुद्ध लगभग तपाईँको अहिलेको माहौल हेर्दा पक्राउ पुर्जी जारी भइसकेको भन्ने हल्ला चलेको, तर आज नभए पनि भोलि अवश्य पनि पक्राउ पुर्जी जारी हुने अवस्था छ।
त्यही त, तपाईँले जस्तो अस्ति मङ्गलबार मात्रै पल्सा प्रकरणमा नै अदालतले फैसला गर्यो र 2.5 वर्षको कैद, बलात्कार चाहिँ प्रमाणित भएन तर यौन दुरुपयोग भयो भन्ने हिसाबले फैसला भयो होइन। त्यही दिनै सन्दीप लामिछानेमाथि पनि जबरजस्ती करणी भएको कुरा आयो।
त्यही त, अनौठो समय।
अब सन्दीप लामिछाने एउटा उदाउँदो होइन क्रिकेटर हो, भर्खरै सानै उमेरमा एउटा प्रगतिको छलाङ मार्नु भएको छ। पल्सा त्यस्तै नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा होनार कलाकार होइन, मोडल नायक पनि हुनुहुन्छ। जसरी एउटा भनौँ न प्रतिष्ठित व्यक्तिहरूमाथि एकपछि अर्को गर्दै यसरी आरोप लाग्नुको पछाडि चाहिँ कतिपयले चाहिँ यसलाई चाहिँ भनौँ न पेसेवर पीडितहरू चाहिँ अहिले समाजमा नक्कली पीडितहरू चाहिँ खडा गरिएको छ, जसले गर्दा चाहिँ नेपालको जसले प्रगति गर्न चाहन्छ, महान सपुतहरू छन् तिनलाई चाहिँ फसाउने षड्यन्त्र भइरहेछ पनि भन्ने चर्चा चलिरहेछ। तपाईँले शिव परियार जो एउटा लेजेन्डरी गायक हुनुहुन्छ उहाँले पनि त्यो स्ट्याटस लेख्नु भएको थियो। केही महिलाहरूले पनि स्वयं यो चाहिँ अति भयो, महिला भएर म महिला भन्न पनि गर्व छैन, शरम लाग्छ भन्न थालिसकेका छन् कि तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
अब यसको पाटो पक्षलाई तपाईँले इन्टरप्रिटेसन गर्नुपर्छ। शिव परियारजी आफैमा सुगम नेपाली सङ्गीतको हस्ती हुनुहुन्छ, उहाँको व्यक्तित्व कृतित्व गजबको छ, तर उहाँलाई नै कतिपय कुशलीहरूले आफै नम्बर लाग्ने अवस्था आयो, आफै पल्सा 2 हुने अवस्था आइसकेपछि पानीमाथिको ओभानो बन्न थाल्नुभयो भनेर पनि कतिपयले छिद्रान्वेषण गरिरहेका छन्। जहाँसम्म यो प्रोफेसनल मान्छेहरू, पेसेवर ढङ्गले फसाउने काम गर्ने मान्छेहरूको जमात बढ्यो भन्ने कुरा छ। अब हेर्नुहोस्, यो समाजमा अनेक
पल्सा प्रकरणमा चाहिँ अलिकति समाज चाहिँ पल्सा पक्षमा अलि धेरै, तर पीडित भनिएकी गायिकाको पक्षमा पनि केही समर्थन जुटेको थियो। तर यो सन्दीप लामिछानेको प्रकरणमा चाहिँ एकहोरो सन्दीपलाई चाहिँ फसाउन लाग्यो भन्ने तरिकाले स्वयं महिलाहरू पनि उत्रिएको त्यस्तो देखिएको छ कि तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यसमा पहिला तपाईँले यस्तो घटनाक्रम
एनजिओ आइएनजिओहरूको पनि यसमा हात हुन सक्छ र बलात्कार जस्तो जघन्य अपराधमा त्यहाँसम्म पुग्न सकिएला?
होइन, घटनाक्रम हेरौँ न। अब पल शाहको प्रकरणमा त आइएनजिओ एनजिओका धन्दा सेठ गल्लावालहरूले स्याम्पेनका बोतल फोडेको कुरा तपाईँलाई थाहा छ। जबकि एउटा विचित्रको फैसला, अनौठो विलक्षण फैसला पल शाहको हकमा नवलपुर जिल्ला अदालतले गरिदियो। त्यहाँ के भनिदियो फैसलामा भने पल शाह बलात्कारी चाहिँ होइनन्, बलात्कारी होइनन् भनिदियो है। यो ठुलो सफलता र विजय हो, यसलाई इन्कर्पोरेट गर्नु जरुरी छ। अर्कोतिर के भनिदियो, नाबालिका यानि कि बाल यौन दुराचारकर्ता हुन् उनी। बाल यौन दुरुपयोग गरेको भने त झन् ठुलो चार्ज हो नि त, भोलि उनलाई भिजा नै नलाग्न सक्छ, उनको इन्टरनेसनल रेपुटेसन खराब भयो। यद्यपि त्यो विरुद्ध पुनरावेदन होइन, सजाय मात्रै कम हो।
सजायको हिसाबले त कम भयो नि, 2.5 वर्ष मात्रै त नि।
यो बलात्कार भन्दा पनि यो ट्याग खतरनाक रहेछ फेरि इन्टरनेसनली, डिप्लोमेटिकली पनि तपाईँले हेर्नुपर्छ, लिगली पनि तपाईँले हेर्नुपर्छ, ग्लोबल कन्टेस्टमा पनि यसलाई तपाईँले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। र जहाँसम्म यसको बारेमा पुनरावेदन हाइकोर्टमा गर्न सक्छन्, भोलि सर्वोच्च अदालत सुप्रिम कोर्टमा पल शाह जान सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा लिगल च्यालेन्ज गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर सम्मानित अदालत र न्यायमूर्तिहरूलाई एउटा कुरामा धन्यवाद दिनुपर्छ, जसले हिजो कर्पोरेट मिडियाले समेत पल शाहलाई बलात्कारी भनेर त्यो इमेजमा उभ्याएका थिए, तर आज स्थिति फरक भएको छ र पल शाह बलात्कारी होइनन् भनेर अदालतले प्रमाणित गरिदिएको अवस्था छ। अब सन्दीप लामिछानेजीको कुरा गरौँ। सन्दीप लामिछानेजीको घटनाको विषयमा तपाईँले यसलाई माइक्रो एनालाइसिस गर्नुपर्ने हुन्छ। सन्दीप लामिछानेको एकजना केटी साथी हुनसक्छ, बेस्ट फ्रेन्ड वा गर्लफ्रेन्ड जे भन्नुहोस्, हुनुहुँदो रहेछ। उहाँले सन्दीप लामिछानेको डाइहर्ड फ्यानलाई भेटाइदिनु भएछ। भेटाइसकेपछि उनीहरू नगरकोट घुम्न गए, रमाइलो गरे होलान्। यसै पनि कलाकार, क्रिकेटर, खेलाडीहरू अलि मस्त मौलाना हुन्छन्, हर्फन मौला हुन्छन्, बिन्दास हुन्छन्, अलि रमाइलो गर्नुपर्ने हुन्छ, रसरङमा डुब्छन्। र उनीहरू त्यहाँ घुमिसकेपछि प्राप्त विवरण अनुसार टक्क यो गौशालाको एउटा होटल पिङ्गलस्थानको काठमाडौँ इनमा 11:35 रातिको समयमा आइपुग्छन्। त्यहाँ आइसकेपछि त्यो होटलमा बिहान 6:45सम्म उनीहरू रहन्छन् र त्यसको सीसीटीभी फुटेज अहिले प्रकाशित भएको छ, मिडियामा आइरहेको छ। र यो आधारमा ठाडो उजुरी परिसकेपछि पल शाह के अरे सन्दीप लामिछानेलाई अहिले अभियुक्तको रूपमा नेपाल प्रहरीले, अहिले उनी विदेशमा छन्, नेपालमा आउन साथ विदेशमै रहिरहे भने पनि इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्ने, यहाँ आउन साथ एयरपोर्टबाटै उनको गिरफ्तारीको प्रक्रिया अर्थात् करापज्याप हुने प्रक्रिया सुरु हुने भन्ने कुरा आइरहेको छ। एउटा कुरा म्याच फिक्सिङले थलिएको खेल क्षेत्र फुटबल तपाईँलाई थाहा छ, म्याच फिक्सिङ नभइदिएको भए अहिले वर्ल्ड कप फुटबलको 2022 को प्रतियोगितामा कतार वर्ल्ड कपमा नेपालले भाग लिन सक्थ्यो। अब अहिले क्रिकेटमा वर्ल्ड कप ट्रफी चुम्ने सम्भावना नेपालले जाहेर गरिरहेको थियो र त्यसको कप्तानी सम्हालिरहेका सन्दीप लामिछानेलाई साढे सातीको दशा लाग्यो। म त नेपालको अव्यवहारिक कानुनै सच्याउनुपर्छ भन्छु। यो अव्यवहारिक कानुनमा तपाईँलाई थाहा छ कि हाम्रो पहिला 16 वर्षभन्दा मुनि वा 16 वर्षलाई नाबालिका भनिन्थ्यो र सहमतिमै सम्पर्क राखे पनि करणी करार हुन्थ्यो। अहिले 18 वर्षलाई नाबालिका भनिएको छ र सहमतिमै सम्बन्ध राखियो भने पनि करणी हुने बित्तिकै भन्ने बित्तिकै नेपालको त 50वटा अरू जेलहरू थप्नुपर्ने अवस्था भयो। विधि निर्माता, कानुन निर्माताहरूले बुद्धि पुर्याउनु जरुरी छ। र यो मेसोमा मैले भन्ने कुरा के मात्रै हो भने अब बच्केतु रहनाको स्थिति त आयो। नेपालका कुनै पनि टप सेलिब्रेटीहरू अब प्राय कुनै न कुनै यस्तो खालको केसमा पर्ने सम्भावना मैले देखिरहेको छु। र तर एउटा मेरो कट्टरपन्थी मान्यता के हो भने कुनै पनि मान्छेले विवाह अगाडि कसैसँग पनि शारीरिक सम्बन्ध कायम गर्नु हुँदैन र विवाह पछाडि पनि आफ्नो पत्नी बाहेक दायाँ बायाँ जानु हुँदैन। र सन्दीप लामिछाने जस्तो भेटरान खेलाडीले पल शाहबाट लेसन सिकेर यदि यो गरेको हो भने त्यस्तो काममा जानै हुँदैन थियो भन्ने मेरो मान्यता हो।
यहाँनिर एउटा म स्ट्याटस पढ्छु, अहिले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि भाइरल बनिरहेको छ, म तपाईँलाई थोरै पढेर सुनाउँछु र तपाईँले त्यसको आशयमा थप व्याख्या गर्नुहुनेछ पक्कै पनि है त।
भनौँ। हुन्छ हुन्छ, हस् हस्।
सुरुको दिन मैले बोलाएँ, ऊ आयो, मलाई एकपटक बलात्कार गर्यो गयो।
फेरि अर्को दिन उसले बोलायो, म सरासर गएँ। त्यो दिन उसले मलाई लगातार दुई पटक बलात्कार गर्यो। अर्को पटक त झन् मलाई उसले पटक पटक बलात्कार गर्यो। तर आजभोलि ऊ कता छ कता, मलाई बलात्कार गर्न नै आउँदैन। त्यसैले म यहाँ बलात्कारको मुद्दा दर्ता गर्न आएको। मलाई न्याय चाहियो सरकार, किनकि म नारी हुँ, जय नारी। आज पहिलोपटक नारी भएर जन्म लिएकोमा पछुतो छ मलाई। तिमी जस्ता नारी भएर जन्मिनुभन्दा गर्भमा नै कुहिएको भए हुन्थ्यो।
यो कसले लेख्यो?
होइन, यो सामाजिक सञ्जाल कपी अज्ञात एउटा महिलाले नै लेख्यो।
कुनै अज्ञात लेखकको दिमागमा कवि हृदयमा यो कविता फुर्यो।
भनेपछि नियमित रूपमा सुरुमा चाहिँ अब भनौँ न सहमतिमा सम्पर्क भयो, तर नियमित भएन भने पनि उसको चाहना पुरा नहुँदा बलात्कारको केस झुन्डाइदियो अथवा फसाउन चाह्यो, उसले चाहिँ आफ्नो त्यो उपयोग गर्न चाह्यो।
होला, उसको त्यो शारीरिक चाहना मात्रै भएन। तेरिका यसलाई झन् म राम्रोसँग व्याख्या गर्छु। यो त फिजिकल निड्सको कुरा हो, फाइनान्सियल निड्स जस्तो कि मलाई यति लाख यति करोड चाहियो, धनी मानिलाई भन्न सकियो, त्यो मात्रै होइन, सहमतिमै उनीहरूको भयो। तर के गर्नुहुन्छ, नेपालको अपराध संहिता मुलुकी ऐन अपराध संहिता 2074 ले 18 वर्षभन्दा मुनि सहमतिमा राजी खुसीमा चुम्बाचाटी गरेर कुनै पनि शारीरिक सम्पर्क भयो भने पनि त्यसलाई बलात्कार करार गरिदिएको छ, करणी भनेको छ। हो, त्यो कानुन र त्यो दफा त्यो ऐनमा जोसुकै पनि फस्छ। अहिले प्रधानमन्त्री विरुद्ध कसैले उजुरी लिएर गयो भने मानौ राज्य सत्ता प्रयोग गरेर त्यो उजुरी प्रहरीले नलेला एकछिनको लागि, अथवा त्यसलाई एकदमै धम्की देला, तर त्यो युवती रुँदै कराउँदै नक्कली गोहीको आँसु चुहाउँदै त्यो किशोरी मिडियामा आएर यो प्रधानमन्त्रीले म माथि दुर्व्यवहार गर्यो भनेर बोलिदिए भने यो नेपालको कानुनले उसको उजुरी लिन बाध्य हुनुपर्छ, भले त्यो झुटो आरोप किन नहोस्। अब यहाँनिर के छ भने यो कानुन, यो नियम, यो विधि जानेर पनि सन्दीप लामिछाने जस्तो व्यक्तिले आफ्नो मन डुलाउनु हुँदैन थियो, चञ्चल हुनु हुँदैन थियो।
तपाईँले त्यसो भए यसमा सन्दीपले कतै न कतै गलत गरेका छन् भन्न खोज्नुभएको तपाईँको आशय
होइन, यस्तो अहिले त यो घटनाको एउटा प्रारम्भिक चरणको उजुरी न हो, उनले गरे गरेनन्, भयो भएन, होइन
होइन? होइन, तपाईँलाई शङ्काको नजर चाहिँ कतातिर घुम्छ त? उनी निर्दोषै छन्, फसाइएको हो भन्नेतिर छ कि अथवा कतै न कतै उनको संलग्नता भएर नै हावा नचली पात हल्लाइँदैन भनेर?
होइन होइन, यसमा यस्तो यस्तो अब यस्तो सुन्नु न सुन्नु, 11:30 बजे उमेर पुगेका दुईजना युवा युवती होटलको रुममा जान्छन् भने किन जान्छन्?
किनभने तपाईँको कुरा त स्पष्ट भएन कि आशय नै क्लियर भएन कि त।
सत्य बोल्नुपर्छ कि नर्क खस्नु हुँदैन। तर यो अव्यवहारिक कानुन होइन, उनले कानुन थाहा पाएनन् या अब के भयो, आवेगमा आए के भयो मलाई थाहा छैन, अथवा ती किशोरीले म त 18-19 भइसकेँ नि डराउनु पर्दैन भनेर हो कि त्यतिखेर के हो मलाई थाहा छैन।
भन्दा सन्दीप लामिछाने संलग्न छन् यसमा
तर पनि मेरो कट्टरपन्थी मान्यता के हो भने विवाह अगाडि कसैसँग पनि शारीरिक सम्पर्क गर्नु भएन र विवाहपछि पनि एक नारी ब्रह्मचारी पत्नी बाहेक दायाँ बायाँ जानु भएन।
होइन? त्यही सन्दीप लामिछानेको विषयलाई अलिकति प्रश्न पारिदिनु।
होइन, मैले प्रश्न पारेको कुरा के भने यो 50-50 सम्भावना छ।
त्यसपछि
ल होटलकै कोठामा बसे पनि दाजुबहिनी बनेर यताको रुममा यताको बेडमा उनी उताको बेडमा उनी बस्न पनि सक्छन्, याद गर्नु। किनभने डाक्टर
सीसीटीभी फुटेजले उनीहरू सँगै गएको भन्ने चाहिँ प्रमाणित भयो।
सँगै गएको हो, तर अब करणीको दृश्य त सीसीटिभीमा आउँदैन, खिच्ने कुरा पनि भएन, बाथरुममा वा बेडरुममा सीसीटिभी पनि राखिँदैन क्यारे, होइन। बाँकी कुरा भनेको के हो भने जब युवती किशोरी नुवाकोटे किशोरी +2 गर्दै गरेकी होस्टेल बसेकी किशोरीले होइन म माथि भएको छ भनेर अब जाहेरी दिएकी छिन्। अब हाइमन रेप्चरको मेडिकल रिपोर्ट पनि पुगेको छ अरे, हर्स राइडिङले पनि हुनसक्छ अथवा अरू साइक्लिङ गर्दा पनि हाइमन रेप्चर हुनसक्छ, भर्जिनिटी तोडिन सक्छ। त्यसमा नकारात्मक योगदान यिनै क्रिकेटर सन्दीप लामिछानेको छ भन्ने प्रमाण त हामीसँग छैन। अब यो यस्तो हो जनकजी, तपाईँको यो प्रतिष्ठित मिडिया मार्फत म भन्न चाहन्छु, अब यो दिन पनि ढल्न थाल्यो। प्रश्न कुरा के हो भने यो यदि गरेको छ भने त्यो खालको शारीरिक सम्बन्ध पुष्टि हुन्छ भने कानुनमा उम्कने ठाउँ कहीँ छैन। किनभने मेरो विचारमा तपाईँलाई एउटा कुरा स्पष्ट म भन्न चाहन्छु कि पल शाहको बारेमा होस्टाइल बयान भनेर जति बदनाम गरे पनि नाबालिका, पीडित नाबालिकाले मलाई टच पनि गरेको छैन भनेर बयान दिँदा पनि उनी उम्किन सकेनन्। यो नजिर छँदैछ।
यहीँनिर कतिपयले के भनेका छन् भने अर्थ मन्त्रालय सीसीटीभी फुटेज गायब हुने अनि सन्दीप लामिछाने गायब चाहिँ रातारात एकैछिनमा सार्वजनिक हुने, यो कस्तो फेर
यो पनि तर्क गर्न सकियो, यो तर्कमा पनि दम छ। अर्थ मन्त्रालयमा अर्थमन्त्रीले गुप्तगु गरेको, सेटिङ गरेको त्यो विषयलाई अब गुपचुप गुमनाम गराइयो भन्ने।
हुन त? यो विषय पुरानो भइसक्यो, अब धेरै बहस नगरौँ।
विषय। अब यहाँनिर के भने अब यो अव्यवहारिक कानुनको कारण यो कानुन त भविष्यमा संशोधन गर्नै पर्छ, त्यसको लागि हामी नै मन्त्री हुनुपर्ने हो कि थाहा छैन। एउटा कुरो म तपाईँलाई भन्छु, 16 वर्षलाई नै नाबालिका करार गर्नुपर्छ। अब अव्यवहारिक कानुनमा जानु हुँदैन नि, सरिया कानुन अन्तर्गत बहुविवाह स्वीकृत हुन्छ मुस्लिम कन्ट्रीमा। त्यसो भनेर हामी कहाँ यो गर्ने भने होइन नि। श्री स्वस्थानी व्रत कथामा 7 वर्षीय गोमा ब्राह्मणीको 70 वर्षीय शिव शर्मा ब्राह्मणसँग विवाह भएको छ। त्यस्तै रीतिथिति अप्नाऊ भन्न खोजेको होइन। जसरी जोनी डिपलाई हलिउडमा रगतको आँसु चुहाउन बाध्य बनाइयो, यो ठुला बडा पैसावाला करियर भएका ह्यान्डसम दबङ यस्तै मान्छेलाई पर्ने हो। ए गरिब उते राम्रे झाम्रेलाई त यस्तो केस पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि बच्के तु रहेन भन्ने स्थिति आइसकेको छ। र यसमा मेरो भनाइ के भने अव्यवहारिक भए पनि कानुन भने कानुन हो, कानुनको कार्यान्वयन हुन्छ। र यदि त्यहाँनिर करणी प्रमाणित भयो भने अब यहाँ त यी नाबालिकाले त त्यो ढङ्गले हो अब बयान दिने सम्भावना छैन, पलको जस्तो सम्भावना भयो भने राम्रै होला। तर त्यस्तो नहुँदाखेरि अब भन्ने आरोप लगाउनेले त करोडौँको चलखेल आदि इत्यादि पनि भन्देलान्, विवाहको सौदाबाजी पनि भन्देलान्। तर I don't believe. एउटै कुरो मेरो के हो भने यसमा व्यवहारिक कानुन बनाउनुपर्छ। र अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, करणी नगरेको भए दुनियाँको कुनै पनि तागतले सन्दीपलाई फसाउन सक्दैन। यस्तो नहोस्, नफसुन् पनि। यदि गरेको छ भने अब मैले त राम राम भन्न सक्छु, काँध थाप्न सक्दिनँ, कठै बरा भन्न सक्छु, बाँकी के भन्नु र।
हस्, धन्यवाद। समय र समय।
Thank you. र एयरपोर्टमै कराप झ्याप हुने सिन क्यामेरामा क्याप्चर गर्न अत्तालिएर बसेका मिडियाकर्मी मित्रहरूलाई भन्छु, अरूको आँसु र संवेदनालाई व्यापारको विषय नबनाऊ।
Thank you sir.
धन्यवाद।